दुईजना घाइते भएको छ।
तपाईँलाई ठाउँको ठाउँ उठाउँछु मैले। तपाईँलाई हुन्छ, हामीलाई समात्नु हुन्छ त, किन टोका फुट्यो त्यहाँ?
लाग्यो
बाँसले भाटाले।
फुटे होइन, ठिकै छ। होइन, के भन्दा नि अब उजुरी दिनुहोस् भन्नुभएको छ। अब त उजुरी दिउँ, के हुन्छ?
सर, यो जसले आक्रमण गर्नुभयो नि उहाँहरूलाई के हुन्छ अब? केही त्यस्तो छ?
होइन, के भन्दा नि अब उजुरी दिनुहोस् भन्नुभएको छ। अब त उजुरी दिउँ, के हुन्छ?
अलिकति जानकारी दिनु, कतिजना यहाँ घाइते हुनुभयो?
दुईजना घाइते भएको छ।
सामान्य कि गम्भीर?
सामान्य घाइते छन्।
ब्लडहरू पनि देखियो?
हल्का हल्का ब्लड देखाएको छ एउटा भाइको यहाँ सुन्निएको छ लाठी उनीहरूले।
कानुन बमोजिम।
हजुर, डिएस साहबले पनि भनिसक्नु भएको छ। त्यही हजुर।
बुढाले दिएको,
बुढाले दिनुभएको, बुढाले मलाई थाहा छैन।
तपाईँको बुढाले बेचिसक्नुभयो घर?
भनेपछि त
पैसै नलिकन अर्कोले दिनु के?
पैसा एक रुपियाँ ल्याएको छैन।
कति करोडमा बेच्नु भएको?
कति करोडमा बेच्यो मलाई के थाहा? 40 लाख रे, 40 लाखमा, 40 लाखमा।
भनेपछि तपाईँको श्रीमानको पनि त गल्ती देखियो नि।
श्रीमानको गल्ती हो, श्रीमानको गल्ती।
71 सालमा, 71 सालमा।
श्रीमानको गल्ती।
62 सालमा।
हो,
71 सालमा।
होइन, एउटा कुरा के, श्रीमानले पनि ज्योति भण्डारीले मलाई सहयोग गर्यो, मैले पनि डिस्ट्रिक्ट बन्दाकी दिन्छु भनेर उहाँले डिस्ट्रिक्ट।
62 सालमा मैले घर बनाएको। म एउटा व्यक्ति आइमाई मान्छेले यो घर बोकेर यसरी सिमेन्ट र बालुवा गिटी बोकेर बनाएको घर हो, बल्ल बोकेर बनाएको घर हो।
कहाँको मान्छेलाई कसलाई बेच्नु भयो घर चाहिँ तपाईँको?
कसरी बन्यो मलाई के थाहा त नि, मलाई पास गरेँ 73 सालमा थाहा पाएको बल्ल मैले। 73 सालमा थाहा पाएको मैले 73 सालमा।
तपाईँको श्रीमानले पैसा लिइसक्नु भएको छ कि के छ?
एक रुपियाँ नि ल्याएन, एक रुपियाँ नि ल्याएन। माथि छ।
अहिले तपाईँको
बोलाउनु पर्यो। पाँचजना छन्, पाँचजना।
बुढाले के भन्छ बोलाउनु न, के भन्नुहुन्छ
बुढाले दिएको,
बुढाले दिनुभएको, बुढाले मलाई थाहा छैन।
तपाईँको बुढाले बेचिसक्नुभयो घर?
भनेपछि त
पैसै नलिकन अर्कोले दिनु के?
पैसा एक रुपियाँ ल्याएको छैन।
कति करोडमा बेच्नु भएको?
कति करोडमा बेच्यो मलाई के थाहा? 40 लाख रे, 40 लाखमा, 40 लाखमा।
भनेपछि तपाईँको श्रीमानको पनि त गल्ती देखियो नि।
श्रीमानको गल्ती हो, श्रीमानको गल्ती।
71 सालमा, 71 सालमा।
श्रीमानको गल्ती।
62 सालमा।
हो,
71 सालमा।
होइन, एउटा कुरा के, श्रीमानले पनि ज्योति भण्डारीले मलाई सहयोग गर्यो, मैले पनि डिस्ट्रिक्ट बन्दाकी दिन्छु भनेर उहाँले डिस्ट्रिक्ट।
62 सालमा मैले घर बनाएको। म एउटा व्यक्ति आइमाई मान्छेले यो घर बोकेर यसरी सिमेन्ट र बालुवा गिटी बोकेर बनाएको घर हो, बल्ल बोकेर बनाएको घर हो।
कहाँको मान्छेलाई कसलाई बेच्नु भयो घर चाहिँ तपाईँको?
कसरी बन्यो मलाई के थाहा त नि, मलाई पास गरेँ 73 सालमा थाहा पाएको बल्ल मैले। 73 सालमा थाहा पाएको मैले 73 सालमा।
तपाईँको श्रीमानले पैसा लिइसक्नु भएको छ कि के छ?
एक रुपियाँ नि ल्याएन, एक रुपियाँ नि ल्याएन। माथि छ।
अहिले तपाईँको
बोलाउनु पर्यो। पाँचजना छन्, पाँचजना।
बुढाले के भन्छ बोलाउनु न, के भन्नुहुन्छ
भनेपछि तपाईँहरू
यो घरलाई खाली गर्न दिनुहुन्न होइन?
हामी त दिँदै दिँदैनौँ, हामी त हामीलाई मार्नुपर्छ अगाडि। हामी टोलको सबै यहाँ बस्छौँ, हामीलाई हानेर अगाडि जानुपर्छ। हामी दिँदैनौँ। उसलाई पनि ल्याउनु पर्छ। हाम्रो मात्रै एक कुराले हुन्न होइन, ज्योति भण्डारीलाई नि ल्याउनु पर्यो, सरितालाई नि ल्याउनु पर्यो। उसले पैसा तिरेको थियो भने आज किन आउन अगाडि? हामीसँग फेस टु फेस हुन आओस् न सरिता भण्डारी।
राति आएर माथि जाने ल, अनि कहिले के गर्ने? यस्तो त यो त सारासार अन्याय भइहाल्यो नि। त्यसको गल्ती छैन भने त त्यो त 9-10 बजीतिर सबैजना भएर आउनुपर्छ। त्यही त।
घर जसको नाममा घर छ ऊ हाम्रो अगाडि फेस टु फेस हुन आओस्, अहिले पनि आओस्।
अन्याय भयो भनेर हामी यहाँ टोल समाजै उठेर चौकिया गएर हामी एक दिन धर्मशाला आएको छौँ। यो होइन, निकै केही पनि भएन, हाम्रो कुरै केही भएन।
कोबाट कमजोरी भयो?
अब कसको कमजोरी भनौँ? कमजोरी त उसकै भइहाल्यो, दियो पास गरेर होइन। तर चाहिँ हामी सरकारसँग त पुलिस चौकीसँग हामी गयौँ नि यहाँ टोलसँग।
पहिलो गल्ती चाहिँ श्रीमानबाटै भयो।
त्यही होला। अब कहाँ को केबाट मिस्टेक त्यो थाहा एकैसाथ सुरुमा थाहा भएन।
तर देखिने चाहिँ अन्याय चाहिँ यहाँ यो घरमा चाहिँ अन्याय भयो। ठगिन्छ, अत्याचारै गरी ठगिया हो मान्छे।
तपाईँहरू टोलवासी नै यस्तो एकजुट भएर आवाज उठाउनु भएको छ होइन? अब आज यहाँ महानगर प्लस यहाँको टिमहरू पनि आउनु भएको छ खाली गर्नको लागि। आज खाली गर्न दिनु,
आज त्यो मान्छे आउनुपर्छ, खाली गरेर हामी दिन्छ।
हामी त्यो ज्योति भण्डारी र त्यो सरिता थापा
त्यो मान्छे मेन मान्छे आउनु पर्यो, त्यसपछि एउटा के हुन्छ
के रहेछ कसो रहेछ हामी बुझेर मात्रै
भएको के भन्ने त हामीलाई थाहा छैन नि।
हामीलाई थाहै छैन।
पैसा कसले लियो, कहाँबाट दियो?
दिदी बहिनी हामी छोड्दैन।
तपाईँहरूको एकजुट देख्दाखेरि चाहिँ पक्कै पनि यो घरको मान्छे असलै हुनुहुन्थ्यो जस्तो लाग्यो।
होइन, मान्छे असल हो, असल मान्छे हो, समाजमा असल हो, जो जायज हो हामी गर्नुपर्छ। तर चाहिँ नि अन्याय भएछ, अन्यायको न्याय चाहिँ पाउनुपर्छ मान्छे।
पैसा गरेर किनेको भए हामी सहयोग गर्छौँ यो घर खाली गर्न।
ज्योति भण्डारी र सरिता थापा जुन दिन आउँछ त्यो दिन के रहेछ हामी बुझेर मात्र घर खाली गर्ने, नभने हामी सबै एकजुट छ।
मैले सिधै पास गरिदिएँ। अब मैले केही समय व्यवहार मिलाउन माग्यो, मैले दिएँ।
विश्वास
विश्वास दियो।
किन
म ट्याक्सी म ग्राहक भएर आयो होइन, किन दियो? ग्रह दशा बिग्रेछ दिनुहुन्छ मान्छेलाई।
घर किन्छु भनेको थियो?
थिएन, किनेन होइन। उसले मिटर ब्याज पैसा, ज्योति भण्डारीले मिटर ब्याज पैसा लाउँछ। मिटर ब्याज भनेको 1,01,000 ब्याज, मिटर ब्याज।
सरिता भन्ने मान्छेले तपाईँलाई घर व्यवहार बिग्रियो मेरो,
होइन, ज्योति भण्डारीले
तपाईँलाई आएर मेरो घर व्यवहार
अब त्यो ज्योति भण्डारी फोटो म दिन्छु,
तपाईँले गएर पास गरिदिनु त्यति नै हो?
गर्दै त्यति नै हो, केही छैन।
अरू केही होइन?
मैले सुख पैसा छैन।
ल्याएको तपाईँ एक सुको पैसा लिनु भएको छैन अहिलेसम्म। पीडित तपाईँ
अहिले मेरो माग भने यो छोरालाई मार्दैन म खुसी हुन्छु। ल
तपाईँ बढ्ता नबोल्ने।
किन पर्दा नि?
मारेर हुन्छ, मारेर मैले
किन म फोटो देखिन्छु।
मारेर मरेर कहिले समाधान हुँदैन।
तर तपाईँहरूलाई नै खाली गर्न महानगर आइरहेछ।
त्यो त अब सरिता थापा अब उहाँहरूले पनि बुझ्नुपर्ने, पुल्यो उहाँहरूको पनि यस्तो हुनसक्छ। जब आफूलाई पर्छ नि तब अरूलाई पनि यस्तो पेपर अरूलाई पनि पर्छ, के थाहा मान्छे।
जस्तै ओडाले चाहिँ के भनिरहेको छ भने तपाईँहरूले 80 लाख रुपियाँ लिनुभयो, त्यो कुरा चाहिँ
पैसा लिएको स्टेटमेन्ट ल्याओस्, कहाँ हामीलाई पैसा दिएको छ, पैसा लिएको हरेक स्टेट हरेक उस ल्याओस्, हामीले त त्यो देखाओस् न, हामीले पैसा लिएको कहाँ छ, फाइनेन्सबाट ल्याएछ कि ब्याङ्कबाट ल्याएछ, हामीलाई क्यास ल्याएछ कि त्यो सबै देखाओस् न, अनि बल्ल कुरा आउँछ नि। हामी बसिरहेको हाम्रो बस्ने बास छैन, हाम्रो यो घर छोडेपछि हामीलाई जाने ठाउँ छैन, हाम्रो खाने इन्कम यही हो।
व्यक्ति हेर्ने भन्दा पनि उनीहरूले त लाल पूर्जा हेर्ने हो।
लाल पूर्जा मात्रै हेरेर हुन्छ? लाल पूर्जा ल्याएछ, पैसा दिएको चाहियो, रेकर्ड छ, रेकर्ड ल्याउनुहोस् न, रेकर्ड त्यही त रेकर्ड ल्याओस् क्या, पैसा लिएको ब्याङ्क पैसा 40 लाख पैसा यति हात हातमा आउँछ ब्याङ्कबाट, ब्याङ्कको थ्रु त्यो इन्कम सोर्स जब कि फाइनेन्सले यत्रो 40 लाख दिँदाखेरि काठमाडौँ पनौतीको फाइनेन्सले 40 लाख रुपियाँ लगानी गर्दाखेरि घर हेर्न आउँछ। खै त्यो घर मैले अस्ति सोधेँ तपाईँले घर कसरी फोटो हेरेर त मैले सिंहदरबारको
ए केटा पो रहेछ, म त केटी भन्नु।
ज्योति भण्डारी 2-3 महिना 2-4 महिनालाई भन्यो, अब त होला विश्वास गरियो।
कति पैसा चलाउनु भएको छ?
मैले एक पैसा चलाएन, एक पैसा लिएको छैन।
एक पैसा नलिई तपाईँले घरै बेचिदिनु भयो?
बेचे होइन, सहयोग गरे नि, अब दानी भएको बढी दानी भएको के
बेचे होइन, मैले सहयोग गरे, जमानी पैसा, जमानी बसिदिएको।
तपाईँबाट पनि केही गल्ती भएको महसुस छ कि छैन?
गल्ती छैन, गल्ती भयो भने म सजाय भुन तयार छु।
होइन, गल्ती त केही भयो होला, तपाईँले पनि विश्वास
दिन त गल्ती भएको नि, अब चाहिँ लेप चलायो, अब गल्ती भइगयो नि त्यसै।
त्यो विश्वास गल्लीको त्यो मान्छे भनेको हामीलाई गल्लीको कुकुर सर हो कि, किन भनौँ न, को मान्छे अन्जान मान्छेलाई विश्वास गरेर दिनु त्यो नै गल्ती हो नि त।
गल्ती त भइसक्यो नि, गल्ती भइसक्यो।
त्यो अब मैले त म त होइन, किनभने अन्जान हामी आफ्नो फ्यामिलीलाई नसोधिकन अन्जान मान्छेलाई दिनु त्यो त गल्ती नै हो नि, एक किसिमको ऊ नै हो, अपराधै हो नि।
अब चाहिँ गल्ती मैले स्वीकारिसकेको छु, नदिनु थियो। अब चाहिँ कानुन कागजमा हेर्नुहुन्छ, यहाँ त कागज मिलाएर घुमाएको छ देश। अब कानुनले फेरि देश सगुरा परिसकेको छ। अब म व्यक्तिबाट के फरक पर्छ त? केही फरक पर्दैन।
मैले त भनिसकेँ, मैले त
तपाईँ आफै आर्मीको मान्छे हुनुहुन्छ,
म आफै
मैले सुरुदेखि
यति सजिलो
आर्मीको जमदार,
सम्झाइरहेकै नै हो, कतिचोटि सम्झाउनु।
त फस्नुभन्दा केही त तपाईँ कमजोरी छ होला नि त।
केही छैन, केही छैन।
तपाईँ आफै
कमजोरी केही फेला पार्नुभयो भने पछि भविष्य भयो भने म चाहिँ अब डबल जरिमाना सहन तयार, डबल जरिमाना।
गएर जग्गा पास गरिदिनु भयो।
आफै पास गरिदिएको।
यस्तो छ, तपाईँको जग्गा कसरी पास गरेछ म भन्छु।
तपाईँहरूले लोन लिनुभएको थियो अरे भन्ने कुरा छ नि त।
तपाईँको 3 दिनको
लोन त सन्चो कोष त आफ्नो नियमअनुसार 5-10 वर्ष तलब ल्याएको नियमअनुसार कति तर जब अब चाहिँ 5,90,000 भने कति हुन्छ? 10 वर्ष 10 लाख डिभाइड गर्नु सर कति हुन्छ? धेरै छैन नि तलब हाम्रो त।
तर सहकारीबाट लिनुभएको
62 सालको त कुरो होइन।
हामीले लिएको होइन कि उनीहरूले लिएको हो कि, हामीले लिएको छैन कि, हामीसँग 1 रुपियाँ पनि पैसा आएको छैन।
सन्चो कोषबाट सहकारीमा होइन, सन्चो कोष सहकारीमा केही ल्याएको छैन, केही ल्याएको छैन।
उनीहरूको दुःख के थियो कस्तो थियो हामीलाई थाहा छ नि त। मम्मी र मम्मी सुत्केरी, मम्मी भर्खर नानी जन्मेको थियो त्यतिखेर 5-6 महिनाको सुत्केरीले बनाएको घर हो क्या, त्यति सजिलै बनाएको घर हो। हामीलाई चाहिएन कि यो भयो, हामीलाई बास चाहिएको, हामीलाई यो घर त हामीलाई बेच्नु ओर्न केही परेको होइन।
हामीलाई अरू त के छ, हामीले बस्नु र यो घरमा अलिअलि इन्कम आउने भाडाले हामीलाई त्यति भइपुग्छ। हामीलाई बाउ भए पनि नभए पनि हामीलाई केही छैन। अहिले ड्याडी भएको नभएको हामीलाई केही महसुस छैन, किनभने आफ्नो भएको घरै अर्कालाई बसिरहेको बास, हाम्रो अन्त गएर बस्ने घर त कहीँ छैन, बास छैन हाम्रो। त्यो अब बनाउनलाई पनि हामीसँग त्यत्रो इन्कम पनि छैन। हामी त्यति सम्पन्नशाली मान्छे पनि होइन, हामीमा द्वन्द्व पीडित भएर आएको मान्छे हो।
यामबहादुर अधिकारी अङ्कल मैले भनिहालेँ नि, छिमेकी हो यामबहादुर अधिकारी।
द्वन्द्व पीडित भएर आएको मान्छे हामीले त बल्ल बल्ल बनाएको हो यत्रो वर्ष 16-17 वर्ष
माओवादी धेरै पालियो धादिङ, माओवादी धेरै पालियो।
बसेर बनाएको हो। हामीलाई त्यस्तो बेच्ने हो नि, हामीलाई के थाहा यस्तो गर्नुहुन्छ भनेर, हामीलाई थाहा भएको कुरै।
अङ्कल हो माओवादी जडिना भने अलि।